खानु पाइँदैन, अहिले खाने हो।
बेलैमा।
साथीहरू सम्पूर्णलाई नमस्कार। देश परदेशमा रहनुहुने सरहनुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आज म धरान आइपुगेको छु। 3 महिनाको लगभग पहाड बसाइपछि म धरान आइपुगेको छु। पहाडमा मैले सुन्तलाको बारेमा अलिकति कामहरू गरेँ, केही खानेपानी योजनाको कामहरू सिद्ध्याएर म धरान आएको छु।
दाजु
धरानमा आएपछि केही न केही त गर्नै पर्यो। यसो हेरेको खाजा खानु मन लाग्यो। खाजामा सम्झिएँ धरानमा अब के भनौँ र खै, अब धेरैजसो चाहिँ अब धराने बंगुर भनेर चर्चित छ। धरान चर्चित भए पनि अब त्यति साह्रो अब यसको चाहिँ अब टेस्ट सबैलाई थाहा छैन। बंगुर खाने साथीहरूलाई अब अझ भन्नुपर्दाखेरि राई लिम्बूलाई भन्दा पनि छेत्री बाहुन साथीहरूलाई बढी थाहा छ। तर धरानमा चाहिँ विशेष गरेर यसको खुट्टाको सुप को आइटम, त्यो रेसिपी चाहिँ एकदमै फेमस छ।
भयो।
तर फेमस भए पनि सबै ठाउँमा धरानमा सबै ठाउँमा पाइँदैन, कुनै कुनै ठाउँमा पाइन्छ। मलाई थाहा भए अनुसारले दुई ठाउँमा पाइन्छ। म त्यहीँ गएर म खाजा खाँदैछु। यो चाहिँ अब विकास भाइ र म छौँ दुईजना। म आज दिउँसो आइपुगेको थिएँ। आउनु बित्तिकै अब नुहाइधुवाइ गरेर कपडा सपडा धोएर यता खानु मन लाग्यो खाजा, अनि खाजा खाँदैछु। यो खाजा खाइसकेपछि चाहिँ मैले मोटरसाइकल पनि धुनुपर्ने थियो। 3 महिनासम्म धोएको थिएन। पहाडमा त्यही हिलो, अब त्यस्तै हो, बाटो कच्ची, ढुङ्गामाथि कुदाउनु पर्ने, हिलो धुलो, त्यसैले गर्दाखेरि बाइक पनि धुँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने साथीहरू है त ल। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
यसलाई चाहिँ 3 महिनापछि यसको आज नुहाइधुवाइ हुँदैछ है। निकै लामो समय भयो।
नालायो।
पछि पछि सुगर भन्छन्, के के भन्छन्, खानु पाइँदैन, अहिले खाने हो।
बेलैमा।
यहाँ उब्रेको छ। किन पिसी बनाएर आएको?
मुखमा अट्नु परेन।
कहाँ मुख बनाउनुपर्छ। ए अन्त हड्डी नि त।
खाइदिनुहोस्।
भन्दा 10 वर्ष अगाडिको भन्दा धेरै टेस्ट पाउँदैछ।
मिठो रहेछ।
10 वर्ष अगाडि खाएको थियौँ, त्यति बेला भर्खर सुरुवात चाहिँ 10 वर्षदेखि यो पेसा कन्टिन्यू चलिरहेछ। खासमा यदि खाइसकेपछि बेलुका खाना नपर्ने, खाना खानु नपर्ने हो।
अगाडि जस्तो भएको छैन अहिले चाहिँ।
यो चाहिँ म ओसोमा जान्छु होइन, ओसोबाट उतै भात खान आउँछु।
ल
कुकिङ तैँ गर्ने हो।
अँ, केही गर्नु पर्दैन हौ।
ल
भात
ए म त्यहाँ आएर भात पकाउँछ, काम सघाउँछ भनेको छोड्दै खानु मात्रै आउने हो सिधै। त्यहाँ दाइले आएर सघाउला पकाउनु, भाँडा मोल्नु सघाउला भनेको होला।
भात त अनि तपाईँले मिठो पकाउनुहुन्छ नि।
भातमा चामल भिजाउने हो, सिद्धियो।
त्यही त।
ढिँडो चाहिँ तँभन्दा मिठो पकाउँछु भएकै कुरा। पहिला पहिला म तिमीलाई ठगेको, म त ढिँडो पकाउन आउँदैन भनेर
तर मास्टर हो, ढिँडोको मास्टर हो, मास्टर हो।
ठगेको मात्रै हो। ढिँडो त 5 वर्षदेखि ढिँडो पकाएको के भन्नु अब। अब यसले हुँदैन, यो
लिनुहोस् न,
त्यो धुनै पर्छ नि।
त्यसरी धुनुहोस् न त। मान्छे अघाएको जस्तै भयो।
अगाडि यहाँ उब्रेको छ क्या भाइ? उब्रेको छ फेरि म खाइदिइहाल्छु नि।
छैन हड्डी।
यसलाई चाहिँ 3 महिनापछि यसको आज नुहाइधुवाइ हुँदैछ है। निकै लामो समय भयो, पहाड लगेपछि पानी देखेको थिएन, आफै खोलातिर भिजेको मात्रै हो, पानी पनि परेन पहाड गएपछि।